ग्यास्ट्रिक अधिकांश नेपालीमा देखिने समस्या हो। यसलाई मेडिकल भाषामा ग्यास्ट्राइटिस भनिन्छ। समयमै उपचार गरिएन भने ग्यास्ट्रिक बढेर अल्सर हुँदै क्यान्सरमा परिणत हुन्छ। त्यही कारण यसलाई सामान्य रूपमा लिनु हुँदैन। हाम्रो पेटमा अर्थात् आमाशयमा हाइड्रोक्लोरिक एसिड अर्थात् अम्ल उत्पादन हुन्छ। त्यो तत्त्वले खाएको खानेकुरा टुक्रा टुक्रा पारेर पचाउने र ब्याक्टेरियालाई मार्ने काम गर्छ। यदि पेटमा यस्तो अम्ल धेरै उत्पादन भयो भने जलन हुन्छ, जसलाई हामी ग्यास्ट्रिक भन्छौँ। नमस्कार, म खड्का पार्थ। स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी तथा टिप्स दिने क्रममा आज हामी ग्यास्ट्रिक निको पार्ने घरेलु उपायको बारेमा चर्चा गर्नेछौँ। भोको पेटमा ग्यास्ट्रिक बढ्यो भनिन्छ। धेरै समय खाली पेट बस्दा एसिड उत्पादन बढी हुन्छ। त्यस्तो बेला ग्यास्ट्रिकका लक्षणहरू समेत धेरै देखा पर्छन्। ग्यास्ट्रिकको समस्या अहिले अधिकांशमा देखिन्छ। ग्यास्ट्रिक हुँदा वाकवाकी लाग्ने, बान्ता हुने, खाना नरुच्ने, नपच्ने, पेटको माथिल्लो भाग दुख्ने, पेट फुल्ने, ढ्याउ आउने, छाती तथा पेट पोल्ने समस्या हुन्छ। यसैगरी अमिलो डकार आउने, कब्जियत हुनेदेखि बढ्दै गएमा अल्सरसम्म हुन्छ। पिरो, चिल्लो, अम्लीयपन भएका मसालेदार, नुनिलो खानेकुरा धेरै खाँदा ग्यास्ट्रिकको समस्या हुन्छ। खाना खाने तालिका नमिल्दा पनि ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक निको बनाउन आयुर्वेदले केही घरेलु उपचार सुझाएको छ। पुदिना। पुदिनायुक्त हर्बल चिया पिउँदा यसले ग्यास्ट्रिक कम गर्दै लैजान्छ। यसले पाचन शक्ति बढाउने काम गर्छ। पुदिनाको पात सफा पानी र तातो पानीमा धोएर मुखमा चपाएर पनि राख्न सकिन्छ। बिहान बेलुका पुदिनाको जुस र अचार बनाएर खाँदा ग्यास्ट्रिकको समस्या कम हुँदै जान्छ। अर्को हो कागती। तातो पानी वा चिसो पानीमा बिहान बेलुका कागती राखेर पिउँदा ग्यास्ट्रिकको समस्या समाधान गर्न फाइदा पुग्छ। दैनिक अमला पाउडर तातो र चिसो पानीमा मिसाएर दिनको 2 पटक सेवन गर्दा पनि ग्यास्ट्रिक कम गर्न सहयोग पुग्छ। यसलाई बिहान खाली पेटमा सेवन गर्न सके अझ ग्यास्ट्रिकको समस्याबाट मुक्त गर्न मद्दत गर्छ। मसलाको रूपमा प्रयोग गरिने दालचिनी खानेकुरा मिसाएर वा चिसो वा तातो पानीमा उमालेर सेवन गर्दा पनि पेटलाई हल्का गराउन मद्दत गर्छ। दही फ्रेस भएको खण्डमा खान सकिन्छ। अमिलो दही खान मिल्दैन। मोही बिहान बेलुका खान सकिन्छ। यसले पनि हामीलाई खाली पेटमा रहेको ग्यास्ट्रिकलाई कम गर्न मद्दत गर्छ। त्रिफला। त्रिफलाले पाचन शक्ति बढाउन, कब्जियत हटाउन मद्दत गर्छ, जसले ग्यास्ट्रिक कम हुन्छ। यसलाई ताजा पानीमा बिहान शौच गरिसकेपछि खाली पेटमा दैनिक एक पटक लिनु उपयुक्त हुन्छ। यसले गर्दा रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग पुग्छ। यो गर्भवती अवस्थामा भने सेवन गर्नु हुँदैन। जेठी मधु। तातो पानीमा जेठी मधु घोलेर बिहान बेलुका सेवन गर्ने, खाना खाने समयलाई निर्धारण गरी दैनिक एक समय खाना खाने बानी गर्नुपर्दछ। समयमा खाना खाने हो भने ग्यास्ट्रिकबाट बच्न सकिन्छ। बिहान उठ्नासाथ पानी पिउँदा पनि केही मात्रामा ग्यास्ट्रिकबाट बच्न सकिन्छ। ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ। अल्सर बिग्रिँदै गएर रगत नै बान्ता हुने समेत हुन्छ। यसले पाचन प्रणालीमा पनि बाधा उत्पन्न गराउँछ, जसले शरीरमा रगत, क्याल्सियमको कमी हुन सक्छ। यसको समयमा उपचार नगरेमा पेटको अल्सर र क्यान्सर दुवै हुन सक्छ। भिडियो जानकारीमूलक लागेमा कृपया लाइक र सेयर पनि गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।